म क्यामेराम्यान बन्नुपर्ने मान्छे कहाँ आएर।
Hi, welcome back to my YouTube channel. सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म घरमै सजिलो तरिकाले आलु चिप्स र फ्रेन्च फ्राई बनाउन गइरहेको छु है त। साथीहरू हेरिदिनुहोस् है त, आज फर्स्ट ट्राई हो, कस्तो हुन्छ हेर्दै जाउँ है त। मैले चाहिँ यहाँ आलुलाई त्यसको बोक्रा तासेर बिस्तारै त्यो पातलो काट्दैछु। पातलो त के बाक्लो बाक्लै हुँदैछ कि मोटो मोटै हुँदैछ, जस्ट ट्राई है त। अनि मैले यो तासिसकेँ, यो मसिनो पातलो काटिसकेपछि चाहिँ यसलाई पानीमा 1 घन्टा जस्तो भिजाएर राखेको, त्यसको स्ट्रेच अथवा यसको उयो माड चाहिँ निक्रियोस् भनेर चाहिँ राखेको है त। अनि फेरि यहाँ चाहिँ अर्को अब फ्रेन्च फ्राईको लागि चाहिँ लामो लामो काट्नु पर्यो नि त, त्यही भएर त्यो पनि काटिरहेको छु। अनि एबामृतले त्यस्तै अब यो फ्रेन्च फ्राई नै काटिसकेर चाहिँ मैले पानीमा भिजाउनेवाला छु 1 घन्टा अथवा 2 घन्टा जस्तो। अनि त्यो पानीमा भिजाएपछि चाहिँ, चिसो पानीमा भिजाएपछि त्यो भित्रको माड चाहिँ सबै निस्किन्छ। अनि त्यो निस्केपछि चाहिँ फ्रेन्च फ्राई अथवा फ्रेन्च फ्राई र आलु चिप्स चाहिँ एकदम क्रन्ची मिठो हुनेवाला छ है त। तर फर्स्ट ट्राई हो, मिठो हुन्छ भन्न सकिँदैन र नमिठो पनि हुन्छ भन्न सकिँदैन है त। यहाँ चाहिँ खाना पनि पकाइरहेको छु नि त, त्यही भएर त्यो इन्डक्सनको चाहिँ एकदम साउन्ड सुई आए, साउन्ड चाहिँ एकदम घ्या आइरहेछ। अनि त्यो कुकरको सिटी पनि सुई सुई आइरहेछ, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला है त साथीहरू। अनि यो पानीमा भिजाइसकेपछि 2 घन्टापछि चाहिँ फेरि म यसलाई चाहिँ हाफ बोइल गर्छु, 3 मिनट जस्तो पानीमा बोइल गर्छु। यो चाहिँ मजाले उम्लिरहेछ। अनि यो उम्लेपछि फेरि यसको माड फेरि अझै निस्किरहेछ के, अघि त्यत्रो भिजाएर पनि अझै पनि निस्किरहेछ। अनि यो माड चाहिँ म निकालेर पनि फाल्छु। अनि यो उम्लिसकेपछि यसै गरी फ्रेन्च फ्राई पनि म उमाल्छु अनि निकाल्छु। अनि त्यसपछि हेर्दै गर्नु है त। चाहिँ उम्लिसक्यो। अनि यसलाई चाहिँ पानीदेखि निकालेर मैले चाहिँ घाममा सुकाउँछु, जस्तै एक दिन जस्तै म घाममा सुकाउँछु। एक दिन भन्दा नि 4-5 घन्टा घाममा सुकाइदिन्छु। अनि यो चाहिँ अलिकति मजाले सुकेपछि चाहिँ अब राम्रो बन्छ नि त, त्यो चिसोमा त राम्रो हुँदैन, त्यही भएर म यसलाई घाममा सुकाइरहेको छु। यतिखेर फ्रेन्च फ्राई पनि उता रेडी भइसक्यो, त्यसलाई पनि म ल्याएर यसै गरी घाममा सुकाउँछु। फ्रेन्च फ्राई पनि मैले घाममा राखिदिएँ। अब यो यतै घाममा सुकिरहेको छ, हेर्दै गर्नुहोस् है त। अब दिनभरिको चर्को घाममा सुकाएपछि लगभग यो चाहिँ रेडी भइसक्यो। अनि अलिअलि चिसो भएको चाहिँ म यता फर्काउँदैछु नसुकेको। अब चाहिँ फुल्ली रेडी भइसक्यो। अब यत्तिको भएपछि चाहिँ यो एकदमै राम्रो हुनेवाला छ। अब रेडी भइसक्यो। अब चाहिँ म तार्छु है त साथीहरू। अब मैले यहाँ सुरुमा कराई बसाएँ अनि त्यहाँ तेल हालेँ। अनि तेल तातेपछि हेर्नुहोस् त साथीहरू, मेरो आलु चिप्स चाहिँ यस्तो बबल भइरहेछ नि, सर के मन आनन्द हुने, आफूले मेहनत गरेर अब यो ट्राई गरिरहेको छु नि त, एकदम मेहनत लाएर ट्राई गरिरहेको छु। अनि यत्तिको राम्रो भएपछि मलाई एकदमै खुसी लागिरहेको छ साथीहरू। अहिले चाहिँ वाउ कति राम्रो है, खाउँ खाउँ लाग्दो भइरहेछ नि त। ल हेर्नुहोस् त, अब चाहिँ फ्रेन्च फ्राईको पालो आयो। यो भन्नै नआउने के, आलु तारेको भनिदिन्छु है त साथीहरू, सजिलो। अब यसको पालो आयो। यो पनि एकदम बबल भइरहेछ के, हेर्दै खाउँ खाउँ लाग्दो है। अनि फर्स्ट ट्राईमै यस्तो राम्रो भइदिएपछि त अनि पछि पछि पनि त यस्तो बनाउन मन लाग्छ नि त। ल हेर्नुहोस् कति राम्रो छ, हजुरहरूलाई नि खाउँ खाउँ लागिसक्यो होला है त। अनि मैले यो सबै तारिसकेपछि बनाइसकेपछि चाहिँ ट्राई गर्नलाई मेरो छोरीतिर लागेँ है। मेरो छोरीले ट्राई गर्छिन् अनि यसले रिभ्यू दिन्छन् है, छोरीले रिभ्यू दिन्छन् कस्तो छ भनेर उसले भन्छन् है त साथीहरू। ल अब के भन्छन् है मेरो छोरीले, सुनौ
ल कस्तो छ ल?
मिठो,
है त साथीहरू।
क्रन्ची फ्लेभर
अलि मजाले भन्नु न।
गाइस, मिठो छ, प्लस क्रन्ची प्लस हेल्दी होइन र? होममेड चिप्स हो, हेल्दी पनि हो यो।
एकदम क्रान्ची छ है,
मिठो।
एकदमै क्रान्ची चिप्स बनेको छ।
म फेरि लिएर आएको छु गाइस फ्रेन्च फ्राइज।
ल क्रान्ची छ कि छैन? यस्तो ए कस्तो छ,
आऊ,
कस्तो छ?
क्रन्ची, मिठो फ्लेभर र हेल्दी।
अब यो एउटा ट्राई गर,
अघि ट्राई गरेको।
यो एउटा टिप त हाम्रो उयो है चाख्ने के भन्छ यसलाई, जजमेन्ट।
ल,
ए यहाँ खाऊ न, एकदम क्र्याङ क्र्याङ छ है, मिठो छ।
अन्त दाँत नै फुटाउला जस्तो छ मेरो त।
ल ल भइगयो। अब म त बनाएँ, म पनि ट्राई गर्छु है साथीहरू। यस्तो गजबको क्रान्ची बनेको छ। वाह, एक नम्बर सुपर डुपर। आयो फ्रेन्च फ्राई। वाह, यो त कस्तो खान्छ फ्रेन्च फ्राइजको चाहिँ बाहिर क्रन्ची, भित्र चाहिँ सफ्ट, यस्तो मिठो बब्बल बनेको छ। अनि यहाँ म पिरोहरू चाहिँ हाल्दिनँ, यतिकै मनपर्छ। पिरो चाहिँ अब पेट पोल्छ नि त। मेरो मेहनत यस्तै हो। ल है त साथीहरू, हजुर पनि घरमा एकचोटि ट्राई गर्नुहोस् है त। मेरो त बब्बल बन्यो, हजुरहरू पनि ट्राई।